तेल कसरी छ? कति? ए हो रवि कर्ण चोक।
अन्त है।
यता ओह्रालो छ नि त नि। यो यही बाटो हो क्या पहिले हामी निस्किने। ल रबि बजार। हुस्से लागेर आइरहन्छ होइन। अन्त चिसो चिसो मौसम, रबि बजार ठ्याक्कसँगले। अब म रबि बजारमा तेल हाल्छु, तेल हालेर चाहिँ जानुपर्छ। र अहिले तेल रबि बजारमा कसरी छ होइन, एकचोटि बुझिहेरौँ। आमामा तेलै तेल छ त यार, यहाँ तेलै तेल छ। तेल कसरी छ? कति? 230। हेर्नुपर्छ कति छ। 230 भनेपछि हजारको कति आउँछ?
5 लिटरको 1150 हुन्छ होइन?
हालिदियो।
5 लिटर।
230 रुपियाँ लिटर रबि बजारमा। 1130 50।
1150।
कति लिटर गयो? भनेपछि 5 लिटर भयो। ल ठिकै छ। रबि बजारमा तेल पनि हालियो 5 लिटर 1130को। अब र रवि कर्ण चोक। ल यही हो रवि कर्ण चोक। अब हामी यताबाट जाउँ रैला तरिकाले। अनि हुस्से लागेर नै एकदम टेन्सन छ क्या। अनि यो हुस्से लागेको छैन जाडोमा चट्टसँगले। आहा के हो यो त, अनि खतरा छ त यार गाडी पनि। यहाँ बजार लाग्थ्यो पहिले है, आमामामा अहिले यत्रो यत्रो घर बनाइसक्यो यार यहीँ नै। वाउ कस्तो दामी घरहरू बनाउँछ। अब यहाँबाट हामी चाहिँ ओह्रालो लाग्छौँ ल। यो यस्तो यस्तो ठाडो ओह्रालो छ होइन। अनि यसमा चाहिँ ट्याक्कसँगले यस्तो हुर्केर जाने हो कि। भाइलाई पनि एउटा ठाडो भिडियो बनाइदिउँ न। सन न न न जानुपर्छ एउटा जाडो जाडो भिडियो। पल्तिर मल्टिमिडियामा राखौँ त, भिडियोको पल्लोपट्टि हो त्यो, उता तल तल हजुर, ए भिडियोको पल्लोपट्टि यो भिडियो लेखेको छ नि यो न मल्टी भिडियो।
मल्टी।
ल उता
मल्टी।
ल हामी चाहिँ यहाँबाट ओह्रालो लाग्छौँ होइन। वाह अलि अगाडिबाट मेरो पनि निकालिदिउँ।
यहाँ त साह्रै ओह्रालो भयो नि त है।
यहाँ त ओह्रालो छ नि त नि। यो यही बाटो हो क्या पहिले हामी निस्किने भनेको। निस्क्यो मेरो पनि।
अलि हात छोटो हुने।
ल अब यहाँदेखि कता जाने फेरि? एउटा त होला यो साइड होला सायद हामी जाने कि कता हो? यही बाटो हो जस्तो लाग्छ मलाई त। फेरि बाटो भने यस्तो छ यार, हो कि क्या हो यो? यही हो खेसाङ खोप जाने बाटो हो, यही बाटो।
यता आउँदैछ।
ल ल यस्तै छ गाइज।